दमकका युवा, साना व्यवसायी तथा सूक्ष्म उद्यमीलाई डिजिटल प्रविधिमार्फत आत्मनिर्भर र प्रतिस्पर्धी बनाउने उद्देश्यले डिजिटल उद्यमशीलता तालिम सुरु गरिएको छ। नेपालको अग्रणी इन्टरनेट सेवा प्रदायक वर्ल्ड लिङ्क कम्युनिकेसन्स लिमिटेडको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत सञ्चालन गरिएको तालिमले स्थानीय उद्यमीलाई डिजिटल बजारसँग जोड्ने अपेक्षा गरिएको छ। युवा, साना व्यवसायी तथा सूक्ष्म उद्यमीहरूलाई डिजिटल प्रविधिमार्फत सशक्त बनाउने उद्देश्यले दमकमा डिजिटल उद्यमशीलता तालिम सुरु भएको छ। तालिमको उद्घाटन दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा बोल्दै उहाँले डिजिटल सिपले युवाहरूलाई आत्मनिर्भर, प्रतिस्पर्धी र उद्यमशील बन्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रविधिको प्रभावकारी उपयोग मार्फत स्थानीय स्तरमै रोजगारी र उद्यम विकासको अवसर सिर्जना गर्न सकिने उल्लेख गर्नुभयो।
दमकको यस पुण्यभूमिमा तपाईँहरू आफ्नो सामाजिक उत्तरदायित्वभित्र रहेर पहिलोचोटि गर्ने कार्यक्रम पनि दमकमै, दमकका उत्साहित युवा जो व्यापारसँग सम्बन्धित हुनुहुन्छ र अरू अन्य युवाहरू पनि भोलि उद्यमशीलता कुनै न कुनै उद्योगसँग आफू सम्बन्धित हुने रहर गर्नुहुन्छ। त्यस्तो व्यक्तित्वहरूलाई आजको यो बदलिँदो एउटा प्रविधि मैत्री विश्व हुने तर्खरमा लागेको बेला दमकका केही दर्जन युवाहरूलाई जो अवसर दिनुभयो, यसको लागि म वर्ल्डलिङ्कलाई नगर प्रमुख, आजको प्रमुख अतिथिको हैसियतले धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
नेपालको अग्रणी इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडले आफ्नो सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत नेपालमै पहिलो पटक सो तालिम सञ्चालन गरेको हो। सन् 1995मा स्थापना भएको कम्पनीले हाल देशभर fibre internet, IPTV, net TV, व्यावसायिक नेटवर्क समाधान तथा विभिन्न डिजिटल सेवाहरू प्रदान गर्दै आएको छ। कार्यक्रममा बोल्दै कम्पनीकी बोर्ड अफ डाइरेक्टर अनुपा भण्डारी जलानले डिजिटल सिप र प्रविधिको प्रभावकारी प्रयोग मार्फत युवा तथा उद्यमीहरूको व्यावसायिक क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ तालिम सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँले डिजिटल माध्यमको प्रयोगले व्यवसाय प्रवर्धन, बजार विस्तार तथा आर्थिक अवसर सिर्जनामा महत्त्वपूर्ण योगदान पुर्याउने उल्लेख गर्नुभयो।
हामीले यो कार्यक्रम राख्नुको मेन उद्देश्य भनेको यस जिल्ला, यस सहरमा डिजिटल लिटरेसी सम्बन्धी अहिले एसईई दिएर बसेका प्लस प्लस टू गर्नुभएका जति पनि विद्यार्थी भाइबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ डिजिटल लिटरेसी सम्बन्धी ट्रेनिङ दिएर डिजिटल्ली अहिले जुन सरकार, हाम्रो गभर्मेन्ट पनि लागिपरेको छ डिजिटल्ली चाहिँ डेभलप गर्ने आफ्नो सहरलाई भनेर, त्यसै अन्तर्गत उहाँहरूले चाहिँ आफ्नो जिल्लामा डिजिटल यो ट्रेनिङहरू लिएर आफ्नो जिल्लामा केही सहयोग गर्न सक्नुहुनेछ भविष्यमा भन्ने उद्देश्यले र अब जुन एउटा बाहिर विद्यार्थी भाइबहिनीहरू चाहिँ जुन बाहिर पढ्न जाने सोच राख्नुभएका हुन्थ्यो, प्र्याक्टिकल नलेज र स्किल्सहरू नदिएर, तर यसले चाहिँ त्यस्ता सोच भएका विद्यार्थी भाइबहिनीहरूलाई चाहिँ केही न केही रूपमा चाहिँ आफ्नो सोच परिवर्तनले चाहिँ विदेशी नविदेशी नै र आफ्नै सहरमा केही न केही रूपमा गर्न सक्ने योग्य हुनुहुन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेका छौँ।
डिजिटल युगमा व्यवसाय विस्तार, बजार पहुँच वृद्धि तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धिका लागि यस्ता तालिम प्रभावकारी हुने विश्वास गरिएको वर्ल्ड लिङ्क कोशी प्रदेशका जनसम्पर्क प्रमुख राजन तिम्सिनाको भनाइ थियो। उहाँका अनुसार यो कार्यक्रमले स्थानीय उद्यमीहरूलाई प्रविधिमैत्री व्यवसाय सञ्चालन गर्न थप सहयोग पुग्ने अपेक्षा गरिएको छ। तालिममा सहभागीहरूलाई डिजिटल मार्केटिङ, सामाजिक सञ्जालको व्यावसायिक उपयोग, अनलाइन व्यवसाय व्यवस्थापन तथा उद्यमशीलता सम्बन्धी विभिन्न विषयमा प्रशिक्षण प्रदान गरिने आयोजकले जनाएको छ।